कृते सत्यवती गेया त्रेतायाम च तपोवती द्वापरे भक्तिका नाम कलौ नेपालिका पुरी। अर्थात् सत्ययुगमा सत्यवती, त्रेतायुगमा मधुबन अनि द्वापर युगमा भक्ति क्षेत्र र कलियुगमा नेपाल आमाले चिनिने हामी नेपालीहरू नेपाल आमाको सन्तति भएकोमा गौरव गर्दछौँ। आदरणीय महानुभावहरू, नमस्कार, नमो नमः। म मौलिक जराेकिलो पार्टीको केन्द्रीय सदस्य अरूण पाैडेल, अर्थात् हाम्रा विशिष्टीकृत संस्थाहरूमध्येको नागरिक फाउन्डेसनको अध्यक्ष, हजुरहरूको सामु आज म एक आह्वान गर्दछु। हाम्रो मौलिक जराेकिलो पार्टीको सदस्यताको लागि आह्वान गर्दछु। हाम्रो देश नेपालमा अहिलेसम्म हामीले 2007 सालबाट यता मात्र हेर्ने हो भने पनि 70 भन्दा बढी वर्षहरू बिताइसकेका छौँ र यहाँ कपुतन्त्रको जर्जरबाट कम्युनिस्ट र पुँजीवादी भन्ने दुईवटा शक्तिहरू जुन कि धेरै पार्टीहरूको रूपमा विभाजित छन् र भ्रष्टाचारको मामलामा, कुरीतिको मामलामा, देशै बेच्ने मामलामा, नदीनालाहरू बुझाउने मामलामा उनीहरू एक हुन्छन् र यस प्रवृत्तिबाट हामी सम्पूर्ण नेपालीहरू दिनदिनै अझ प्रचारित हुँदैछौँ र हाम्रो दैनिक अवस्था गुजारा गर्न पनि अप्ठ्यारो अवस्थामा छ। हामीले शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधार पनि हामीले पाइरहेका छैनौँ र सम्पूर्ण नेपालीहरूको लागि यो विडम्बनाको स्थिति छ। सँगै रहेका चीन र भारतलाई हेर्ने हो भने उनीहरू उदयमान शक्तिको रूपमा अगाडि बढिरहेका छन् भने आर्थिक रूपमा चाइनाले कति धेरै उन्नति प्रगति गरेको छ, इन्डिया पनि त्यसै गरी अगाडि बढिरहेको छ भने हामी चाहिँ विदेशीहरूको चङ्गुलमा फस्ने र बीआरआई, त्यस्तै गरी एमसीसी लगायतका एकदमै रणनीतिक परियोजनाहरूलाई देशमा भित्र्याउने र त्यसलाई पास गर्ने र विदेशीको गुलामी बन्ने भन्दा अरू केही पनि यी नेताहरूले, यी अहिले भएका एक्जिस्टिङ रहिरहेका पार्टीहरूले त्यहाँभन्दा बढी केही पनि गर्न नसकेको हुँदा हामी निरीह भएर बसिरहने कि सधैँभरि अब हामी यस्तै गरेर उनीहरूले जे जे गर्छन् त्यसको मुखदर्शक भएर बसिरहने कि हामीले केही गर्ने भनेर हामीले धेरै मन्थन गन्थन गर्दै जाँदा हाम्रा युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीज्यूले 20औं वर्षसम्म 2 दशकभन्दा बढी अनुसन्धान गरेर उहाँले पत्ता लगाउनु भएको, अभिनिर्माण गर्नुभएको राज्य राष्ट्र सिद्धान्तमा आधारित, सहृदयता दर्शनमा आधारित, हाम्रो स्थितिगत्यात्मक प्रगतिवादमा आधारित हामीले 2076 सालबाट मौलिक जराेकिलो पार्टी विधिवत रूपमा निर्वाचन आयोगमा दर्ता गरी हामीले नेपालको लागि वैश्विक केन्द्र बनाउने उद्देश्यका साथ अगाडि बढेका छौँ। सम्पूर्ण नेपालीहरू अब हामी एक हुनुपर्छ, हामी विभाजित हुने होइन, विदेशी विधर्मीहरूको पछि लाग्ने होइन। अब धर्म परिवर्तन गर्दै हामीलाई चाहिँ जात जातिमा पनि विभिन्न प्रकारको गुट उपगुटमा र एक जातिबाट अर्को जाति लडाउने यी विदेशीहरूले प्रपञ्च रचेर हाम्रो नेपाललाई क्रीडास्थल बनाइरहेका छन्। त्यसलाई हामीले बुझ्नुपर्छ र हामी सबै सद्बुद्धिवालाहरू, सज्जनहरू एकत्रित हुनुपर्छ। यहाँ चाहिँ दुर्जनहरूको मात्रै एकता भयो भने देश नै नरहने सम्भावना बढ्दै गएको छ। अब श्रीलङ्का बन्ने स्थितिमा आर्थिक रूपमा जर्जर बनेको छ। कुनै पनि वित्तीय संस्थाहरू बैंकहरूबाट पनि लोन प्राप्त गरिरहेको अवस्था छैन भने हाम्रा नानी बाबुहरूलाई शिक्षा दिने अवस्थामा अथवा हामीले उपचार गर्ने अवस्थामा हामी साह्रै नै निरीह भएका छौँ। हामीले पूर्वाधार पनि प्राप्त गर्न सकेका छैनौँ। यस्तो अवस्थामा समस्या त कति छन्, कति अनगिन्ती छन्, तर समस्या मात्रै देखाएर अब सम्भव छैन। अब हामीले समाधान लिएर आएका छौँ। हाम्रो समाधानको बाटो हो सहृदयता दर्शन, हाम्रो समाधानको बाटो हो राज्य राष्ट्र सिद्धान्त, हाम्रो समाधानको बाटो हो सहृदयता अर्थतन्त्र, हाम्रो समाधानको बाटो हो स्थितिगत्यात्मक प्रगतिवाद, स्थितिलाई हेर्ने र गति लिएर अगाडि बढ्ने हाम्रो समाधानको मुख्य चारवटा चतुष्टय भनेको चाहिँ विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्धलाई अगाडि बढाउँदै हामीले हाम्रो मौलिक जराेकिलो पार्टीलाई अगाडि बढाएका छौँ। र हामीले स्थानीय चुनावमा पनि हामीले 60वटा भन्दा बढी जिल्लाहरूमा हाम्रा उम्मेद्वारहरू खडा गरेर हामीले प्रचार प्रसार गर्यौँ। अब फेरि सङ्घीय चुनाव आउँदैछ, त्यसको लागि पनि हामी पूर्ण रूपमा सबै 77 जिल्लामा हाम्रा उम्मेद्वारहरू लिएर आउँदैछौँ। हामी सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरूलाई यो आह्वान गर्दछौँ कि हामी एकबद्ध हौँ, हामी एकता बन्नुपर्छ। सङ्घीय शक्ति कलियुगे, कलियुगमा सङ्घको मात्रै शक्ति सम्भावना छ। भगवानहरूले पनि सङ्घको माध्यमबाट अगाडि बढ्नु भएको थियो। भगवान रामले पनि सीतालाई हरण गरेर जुन लगेको थियो रावणले, त्यसबाट फिर्ता ल्याउनको लागि एउटा बाँदरहरूको हनुमानजीहरूको चाहिँ सङ्घ बनाउनु भएको थियो। त्यसै गरी भगवान कृष्णले पनि ग्वालाहरूको सङ्घ बनाउनु भएको थियो। भगवान बुद्धले पनि भिक्षुहरूको सङ्घ बनाउनु भएको थियो भने हामी सम्पूर्ण नेपालीहरूको एउटा सङ्गठनात्मक रूपमा सङ्घीय शक्ति कलियुगे भनेर हामी अगाडि बढ्नु छ। र सबै सबै महानुभावहरूलाई म हाम्रो मौलिक जराेकिलो पार्टीको सदस्यता लिनको लागि र यो कस्तो पार्टी हो भनेर तपाईँहरूले निरक्षर विवेकको साथ तपाईँहरूले चाहिँ बुझिदिनको लागि र हाम्रा चाहिँ रिक टिभी जराेकिलो टिभी मार्फतमा के के छ इन्फर्मेसनहरू त्यो पनि हेरिदिनको लागि म हार्दिक हार्दिक आह्वान गर्दछु। र हजुरहरूलाई विशेष गरी यो श्रावण महिनाभित्र यो आज साउनको संक्रान्ति 1 गतेबाट यो साउनभरि 31 गतेसम्म साउनभरि चाहिँ हामीले विशेष हाम्रो जागरणका साथ यो हाम्रो मौलिक जराेकिलो पार्टीका सदस्यता विस्तार गर्ने, सदस्यता बढाउने, सदस्यतालाई नवीकरण गर्ने, पुरानाहरूलाई र नयाँ सदस्यताहरूलाई चाहिँ नयाँ सदस्यहरू बढाउने हाम्रो कार्यक्रम रहेको छ। हामी विभिन्न ठाउँ ठाउँमा, देशका विभिन्न ठाउँ ठाउँमा यो कार्यक्रम लिएर आउँदैछौँ र हजुरहरूको टोल छिमेकमा पनि हामी आउनेछौँ। हजुरहरूले हाम्रो पार्टीलाई के कस्तो छ भनेर निहालेर यसको बारेमा अध्ययन गरेर तत्काल यो सङ्घीय शक्ति कलियुगे यो सङ्घमा, यो सङ्गठनमा हाम्रो मौलिक जराेकिलो पार्टीको सदस्यता लिएर हामी चाहिँ नेपाललाई वैश्विक केन्द्र बनाउनको लागि नेपाललाई पहिला जसरी पृथ्वीनारायण शाहले 54वटा 56वटा साना साना टुक्राहरूलाई एउटा बनाएर आधुनिक नेपाल बनाउनु भयो, त्यसै गरी अब हामी पनि पुनर्जागरण गराउँदै नेपाललाई एकीकरण बनाएर सबै यी विदेशी विधर्मीहरूलाई परास्त गर्न, यो कपुतन्त्रको समूल अन्त्य गर्न लागौँ भन्ने आह्वान गर्दछु र हार्दिक हार्दिक नमन गर्दछु। सम्पूर्ण महानुभावहरू, हामी समाधान सहित आएका छौँ, हामीले समस्या मात्रै राखेका छैनौँ। हाम्रो शक्ति भनेको यो लङ लास्टिङ, यो समय परान्त यो वैज्ञानिक सत्ययुग ल्याउने शक्ति हो। यसले चाहिँ हामीले पूर्ण हाम्रो दर्शन, हाम्रो सिद्धान्त लिएर आएका छौँ र यो चाहिँ हिन्दू, बौद्ध, जैन, बोन, किराँत सबैलाई चाहिँ एकत्रित गरेर हाम्रो सनातन धर्मसापेक्ष राष्ट्र बनाउने हाम्रो योजनाको साथ हामी अगाडि बढेको हुँदा हामीलाई हजुरहरूले सहयोग गर्नु परेको छ। गुट गुट, साना साना झुन्ड झुन्डमा विभाजित भएर हामीले नेपाललाई पुनर्जागरण गर्न सक्दैनौँ, हिमवत खण्डलाई पुनर्जागरण गर्न सक्दैनौँ। हामी एक हुनुपर्छ, एकतामा मात्र बल छ। त्यसैले सिङ्गल एक होइन, धेरै समूहमा अथवा सङ्गठनमा बल भएको हुँदा हाम्रो सङ्गठनमा मौलिक जराेकिलो पार्टीमा आबद्ध हुनको लागि म हार्दिक आह्वान गर्दै मेरा वाणीलाई यहाँ विराम गर्न चाहन्छु। हस्त नमस्कार। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। नेपाल जननी वन्दे। नमो नमः।